मेरो छोरो बाबु तिमी जहाँ छौ जसरी हुन्छ छिट्टै म आठा आऊ, मेरो मुख देख्न म अब धेरै बाँच्दिनँ, बुढो भइसकेँ, म एक्लै पकाएर खान्छु। मेरो छोरी अमेरिकामा छ, तैपनि मलाई हेर्दिन, आफ्नो सुर गरेर बसेकी छे, उल्टो हप्की दब्की मात्रै लाउँछे। भगवानको दर्शन गरेर म केही गर्न नसक्ने मान्छे, म अनाथ मान्छे, मेरो कोही केही नभएको मान्छे, दुईटा छोरा एउटा छोरी छन्, तर मलाई छोरी अमेरिकामा छ, मलाई त्यसले हेर्दिन। छोरो एउटा छ, उसको श्रीमती छोराहरू सबैजनालाई हेर्छ, म एक्लै खाना पकाएर खान्छु, मलाई हेरेको छैन, एउटा कोठा चाहिँ दिएको छ। त्यसकारण मेरो कान्छो छोरो हराएको 30 वर्ष भयो, 12 वर्षको उमेरमा हराएको, अहिलेसम्म यहाँ छ भन्ने थाहा पत्तो छैन। मैले पुलिसमा पनि खबर गरेँ, सबैतिर खबर गर्दाखेरि काहीँ पाउन सकेको छैन। जहाँ भयो नि मेरो बाबु तिमी आऊ, म एक्लै छु, मलाई साह्रै पिर परेको छ, तिम्रो मुख देखेर मर्न पाए हुन्छ भने मुखै देख्न पाएको छैन मैले तिम्रो, छिटै घर आइजाऊ जहाँ भए पनि भन्न चाहन्छु। र यहाँ गुरुहरू गुरुवर्गहरू सबैलाई कोटी कोटी नमस्कार छ। मैले केही गर्न जानेको छैन, भगवानको कृपाले उहाँहरूले मलाई तुलादान गर्ने इच्छा थियो। भागवत त शिवपुराण पनि भयो, श्रीमद् भागवत पनि लाएँ, तर तुलादान गर्नलाई इच्छा थियो। चारै धाम घुमेर पनि आएँ, सबैतिर खुब इच्छा थियो। आज भगवानको कृपाले उहाँहरूले मैले जस्तो सोच्छु त्यसै गरी उहाँहरूले चाहिँ नि मेरो तुलादान गराइदिनु भयो। मेरो छोरो बनेर बोकेर ल्याएर यहाँ सबैको उपकार गर्नुभयो। गुरुहरूलाई सबैलाई नमस्कार छ। म केही जान्दिनँ, बोल्न नि आउँदैन। मेरो छोरो बाबु तिमी जहाँ छौ जसरी हुन्छ छिट्टै म आठा आऊ, मेरो मुख देख्न म अब धेरै बाँच्दिनँ, बुढो भइसकेँ, म एक्लै पकाएर खान्छु। मेरो छोरी अमेरिकामा छ, तैपनि मलाई हेर्दिन, आफ्नो सुर गरेर बसेकी छे, उल्टो हप्की दब्की मात्रै लाउँछे। छोराले पनि उसको श्रीमतीहरू छोराछोरीले गर्दा मलाई हेर्दैन, म आफै पकाएर खान्छु। विधवा भत्ता आउँछ महिनाको 2000, त्यसैले औषधि उपचार यसो त्यसो गरेर आज मैले तुलादान गर्न पाएँ। धेरै धेरै धन्यवाद छ गुरुहरूलाई, नमस्कार छ। मलाई बोल्न आउँदैन, मेरो छोरो जहाँ भए नि छिट्टै आओस् भन्न चाहन्छु। बाबु तिमी छिट्टै आइदेऊ। राजा बाँसकोटा हो मेरो छोराको नाम, कहाँ छौ के छौ मलाई थाहा छैन। 30 वर्ष भइसक्यो अहिले तिमीलाई मैले देख्न नपाएको, म मर्ने बेला भइसक्यो, छिट्टै आऊ है भन्न चाहन्छु। सबैलाई धन्यवाद छ। नारायण।